यस सिजनको पंचकन्या रुपन्देही सुपर लिगको दोस्रो चरणमा ए डिभिजनका खेलहरू शुक्रबारदेखि भैरवामा सञ्चालन हुने भएका छन्। यसअघि सुपर लिगको पहिलो चरणमा बी डिभिजनका खेलहरू गत चैत 17देखि 30 गतेसम्म सञ्चालन भएका थिए। रूपन्देहीमा रहेका 12वटा ए डिभिजनका क्रिकेट टिमको सहभागिता रहने उक्त प्रतियोगितालाई पंचकन्या रुपन्देही सुपर लिग नामाकरण गरिएको छ। आयोजक संस्था रूपन्देही क्रिकेट संघले बिहिबार भैरवामा पत्रकार सम्मेलन गर्दै उक्त प्रतियोगिता जेठ 9 गतेसम्म सञ्चालन हुने जानकारी दिएको हो। प्रतियोगिता सञ्चालनका लागि मुख्य प्रायोजक रहेको पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहु र रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाबीच बिहिबार टाइटल स्पोन्सरका लागि सम्झौता पत्रमा हस्ताक्षर समेत भएको छ। पञ्चकन्या समूहका महाप्रबन्धक साहुले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्षेत्रमा सहकार्य गर्ने क्रममा यस प्रतियोगितालाई साथ दिएको बताए। नेपालको क्रिकेटको विकासमा रूपन्देही क्रिकेट संघको महत्त्वपूर्ण योगदान रहेकाले सहकार्य गरेको उनले जनाए।
नेपाली खेलाडीहरूको क्रिकेटप्रति जुन आग्रह र क्रिकेटप्रति जुन एउटा जम्प गरेर नेपाली क्रिकेट टिम अगाडि बढिरहेको छ, त्यसमा रूपन्देहीको जतिको सहयोग छ त्यो सहयोगमा कतै न कतै हामी पनि पञ्चकन्या समूहले हातमा हात मिलाएर अगाडि बढ्ने भनेर सोच राखेर रूपन्देही क्रिकेट सङ्घको एउटा डेभलपमेन्ट पार्टनर्स हैसियतले निरन्तर रूपमा मेरो व्यक्तिगत रूपमा र पञ्चकन्या समूहको निरन्तर रूपमा सहयोग भइराखेकै हो। तपाईँहरूलाई थाहा नै छ, अब भिजिबिलिटी नै भइराखेको हो। त्यही कारणले यो एउटा कोही नयाँ कुरो होइन वा सुनौलो कुरो होइन कि पञ्चकन्याले स्पोन्सरसिप गरिदियो भनेर, त्यो एउटा हाम्रो सानो सहयोग मात्रै हो।
प्रतियोगितामा ए र बी डिभिजनको खेल सञ्चालन गर्न 15 लाख रुपैयाँ खर्च हुने अनुमान आयोजक संस्थाको छ। संघका अध्यक्ष थापाले अन्तर्राष्ट्रिय जगतमा नेपाल अब क्रिकेटको माध्यमबाट पनि परिचित हुन थालिसकेको जनाए। रूपन्देहीमा क्रिकेट खेलको बढ्दो लोकप्रियता र गतिविधिका कारण प्रतियोगिता सञ्चालन गर्न आर्थिक स्रोत जुटाउन सहज हुँदै जान थालेको उनले बताए। नेपाल क्रिकेट संघका निवर्तमान कार्यवाहक सचिव एवं रूपन्देही क्रिकेट संघका पूर्व अध्यक्ष प्रशान्त विक्रम मल्लले 50 ओभरमा ए र बी डिभिजनका खेलहरू सञ्चालन गर्ने रूपन्देही पहिलो जिल्ला भएको बताए। 3 दशकदेखि जिल्ला स्तरमा निरन्तर हुने प्रतियोगिताको ऐतिहासिक महत्व रहेको बताउँदै मल्लले यसले खेलाडी उत्पादनमा महत्त्वपूर्ण टेवा पुर्याइरहेको सुनाए।
रूपन्देही क्रिकेट सङ्घले थुप्रै प्रकारका टुर्नामेन्टहरू गरिरहेका छौँ, गेम भएको छ र यसको डाइरेक्ट हामीले अहिले असर पनि देखिरहेका छौँ अन्तर्राष्ट्रियमा। आज हामी रूपन्देहीले गर्दै गर्दा के हुन्छ भन्दा हामीले मात्रै गरेका छौँ भन्न मिल्दैन। आज हामीले सहित हाम्रा नेपालका सम्पूर्ण चाहिने जिल्लाहरूले र क्यानले पनि गरेको जुन योगदानले गर्दाखेरि आज हामी नेपाललाई अलिकति यो केही वर्ष यता अन्तर्राष्ट्रिय स्तरमा नेपाल म विभिन्न देशमा घुम्दै गर्ने क्रममा म नेपाल भन्दाखेरि चिनिन्थेन, ए हिमाल भएको राष्ट्र भन्नु पर्थ्यो अथवा हामी चाइना र चाहिने इन्डियाको बिचमा रहेका छौँ भन्थ्यौँ। तर अहिले अटोमेटिक चाहिँ नेपाललाई चिनाउनको लागि जुन योगदान यहाँ हामी बसेका सबैको रहेको छ, नेपाल अधिराज्यमा सबैको छ। र यो अवसरमा
यो एउटा मात्र यस्तो ऐतिहासिक प्रतियोगिता हो जो निरन्तर 29 वर्षदेखि कन्टिन्यू चलेछ। रूपन्देही क्रिकेट सङ्घले अब केही कोभिडहरूको यताउता भए भनौँ न 50 ओभरको अनि ए डिभिजन र बी डिभिजनको लिग नेपालमा कहीँ पनि छैन। एउटा फुटबलको छ शहीद स्मारक डिभिजन एबिसी लिग छ, क्रिकेटमा चाहिँ यो नेपालको एकमात्र हो र निरन्तर मतलब कन्टिन्युसली चलिरहेको। त्यो नाम जुन जे थियो सुपर लिग 54 सालमा हाम्रो प्रेम दाई हुनुहुन्थ्यो, अहिले पनि त्यही नै नाम छ।
संघका सदस्य एवं खेल संयोजक प्रथम पराजुलीका अनुसार प्रतियोगिताको विजेता टिमलाई 1 लाख 1 रुपैयाँ नगदका साथै ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगितामा उपविजेताले 50,001 रुपैयाँका साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै म्यान अफ the सिरिजले 15,000, best batter, best bowler र उदीयमान खेलाडीले जनही 5,000 र प्रत्येक खेलको म्यान अफ the म्याचले 1,200 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा माउन्ट एभरेस्ट कत्था मिलले विजेता पुरस्कार र बीके ज्वेलर्सले उपविजेता पुरस्कारको प्रायोजन गरेका छन्।
ए डिभिजनको पंचकन्या रुपन्देही सुपर लिग 2082-83 रहनेछ। आयोजक रूपन्देही क्रिकेट सङ्घ, मुख्य प्रायोजक पञ्चकन्या ग्रुप। प्रतियोगिता हुने मिति ए डिभिजनको 2083 वैशाख 18 गतेदेखि जेठ 9 गतेसम्म। विजेता टोलीले रु 1,01,000 साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने यसको प्रायोजक हामीलाई माउन्ट एभरेस्ट कत्था मिलले गर्नुभएको छ र उपविजेता टोलीले चाहिँ रु 50,001 रुपियाँ साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यो प्रायोजक चाहिँ बीके ज्वेलर्स, हाम्रो रूपन्देही क्रिकेट सङ्घको संस्थापक अध्यक्ष प्रेमकुमार सेन्चुरीज्यूले गर्नुभएको छ।
यसैगरी सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, टोली स्टार होलिडे, स्थानीय खेलप्रेमी रवि कुमार रौनियार, प्रतीक ट्रेड लिङ्क र स्थानीय व्यवसायी अमित कुमार गुप्ताले पनि प्रतियोगितालाई प्रायोजन गरेका छन्। प्रतियोगितामा Western Cricket Club, Buddha Cricket Club, Tilottama Cricket Club, Jitgadhi Royal Cricket Club, Melbourne Cricket Club, Lumbini Khukuri Club, Devdaha Cricket Club, Tirupati Cricket Club, New Horizon Cricket Club र बुटवल राइनोज क्रिकेट क्लबको सहभागिता रहने प्रतियोगिताका संयोजक पराजुलीले बताए। जसमध्ये बुद्ध र देवदह यसअघि सम्पन्न बी डिभिजनको प्रतियोगिताबाट बढुवा भएर ए डिभिजनमा उक्लिएका क्लब हुन्।